भोलिका कुरा आजै थाहा पाउन, बिग्रेका ग्रहदशा सबै मिलाउन ज्योतिष दर्शन गुरु वशिष्ठ कुमारका साथमा।
ग्रह गोचरको सकारात्मक प्रभाव, माता पिताको स्नेह, गुरुको आशीर्वाद र भगवानको कृपाले नै हामीलाई सत्मार्गतर्फ लाग्न प्रेरणा प्राप्त हुन्छ। नमस्कार। ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमारको यो उद्गारसँगै तपाईँलाई स्वागत छ प्रस्तुति ज्योतिष दर्शनमा। म प्रेम शर्मा। र ज्योतिष दर्शन एउटा वैज्ञानिक प्रस्तुति हो, किनभने ज्योतिष शास्त्र एउटा विज्ञान हो। तपाईँलाई सुन्दा नमिठो तितो लाग्न सक्छ ज्योतिष शास्त्र, तर ज्योतिष शास्त्रले तपाईँको वास्तविक जीवनलाई उजागर गर्दछ। कुनै पनि साहित्य होइन ज्योतिष शास्त्र तपाईँलाई सुन्नमा मिठास लाग्ने, तपाईँको वास्तविक जीवनलाई उजागर गर्छ ज्योतिष शास्त्रले। तपाईँको सुसुप्त अवस्थामा रहेको आत्मालाई जगाउँछ ज्योतिष शास्त्रले। जब जाग्छ नि मानिस, तब बल्ल उसलाई आफ्नो बोध हुन्छ, आफ्नो परिवारको बोध हुन्छ, समाजको बोध हुन्छ अनि राष्ट्रको बोध हुन्छ र राष्ट्रियता तब मात्र जाग्छ। त्यसैले पनि प्रस्तुति ज्योतिष दर्शनलाई हामीले ल्याएका छौँ र साथ दिएको छ वशिष्ठ ज्योतिष सेवा केन्द्रले। तपाईँ सायद अप्ठ्यारोमा हुनुहुन्छ, असहज परिस्थितिमा हुनुहुन्छ, अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति तपाईँको जीवनमा आइरहेको छ, पारिवारिक बेमेल, अंशबन्डाका कुरा अथवा यस्तै पति पत्नी बीचको सम्बन्धमा तनाव, यस्तै केही तनाव, अप्ठ्यारो, बेरोजगारी, यस्तै केही आर्थिक सङ्कट, यस्तै केही अप्ठ्यारोमा तपाईँ हुनुहुन्छ भने तपाईँ त्यो समस्याबाट समाधानका लागि ज्योतिषशास्त्रीय अनि वास्तुशास्त्रीय समाधानका लागि तपाईँले सम्झनुपर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ, जहाँको सम्पर्क नम्बर 9849 238586, हजुर 9849 238586 रहेको छ। तपाईँ यस्तै अप्ठ्यारो साह्रो गाह्रोमा हुनुहुन्छ, तपाईँ अवश्य पनि सम्झन सक्नुहुन्छ वशिष्ठ ज्योतिष सेवा केन्द्रले, जुन यो प्रस्तुतिको प्रायोजक पनि रहेको छ। र प्रस्तुतिमा अब भने हामी के गर्छौँ त, यो प्रायोजकको जानकारी पछि भने आजको प्रस्तुतिमा मैले ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमारसँग कुराकानीलाई जोडेको छु। त्यो कुराकानी तपाईँलाई प्रस्तुत गर्छु र आजको प्रस्तुतिमा गुरु सुरुवातमा तपाईँका लागि के सन्देश दिनुहुन्छ त, आउनुहोस् हेरौँ।
तपाई हाम्रो जीवन सामान्यतया एउटा चाहिँ अन्धकारबाट प्रकाशतर्फ गइरहेको हुन्छ, अर्को चाहिँ प्रकाशबाट अन्धकारतर्फ गइरहेको हुन्छ, अर्को चाहिँ तपाईको अन्धकारबाट प्रकाशतर्फ गइरहेको हुन्छ भने अर्को प्रकाशबाट प्रकाशतर्फ गइरहेको हुन्छ। प्रकाशबाट प्रकाशतर्फ जानु यो हाम्रो बसको कुरो होइन। हिजोको कर्म कस्तो गर्यौं त्यही कर्मले आजलाई निर्धारण गर्ने हो र हिजोको कर्मले लगभग लगभग यात्राको पहिलो चरण तय गर्ने हो र त्यसैलाई निरन्तरता दिनको लागि भने हामीले आजको कर्मलाई पनि असाध्यै चाहिँ सकारात्मक बनाउनु पर्ने हुन्छ। सकारात्मक कर्मले, राम्रो कर्मले मात्रै जीवनलाई चाहिँ अगाडि बढाउनको लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। किन भन्दा हिजोको कर्मले आजको भाग्यलाई निर्धारण गर्ने हो, आजको कर्मले भोलिको भाग्यलाई निर्धारण गर्ने हो। यसैले गर्दाखेरि हाम्रो भाग्य हाम्रो कर्ममा चाहिँ तपाईको निहित हुने हो अथवा निर्भर पर्ने हो। यसैले गर्दाखेरि यो कर्मको पाटोलाई सुधार्ने बित्तिकै, भाग्यको पाटाहरू, भाग्यका ढोकाहरू स्वाभाविक रूपमा आफै बन्दै जान्छन्। उही दुईटा परिवारमा एकैचोटि बच्चा जन्मिन्छन्, एकै दिन जन्मिन्छन्, अल्तिर पल्तिरै जन्मिन्छन्, एकै स्थानमा जन्मिन्छन्, तर एउटाको वर्तमान समय असाध्यै अनुकूल भइदिन्छ, असाध्यै कुलीन परिवारमा जन्म भएको हुन्छ। अर्को पनि ठिक त्यही क्षणमा त्यही समयमा त्यही स्थानमा जन्मिराखेको हुन्छ, तर त्यो अलिकति कङ्गाल परिवारमा जन्मिराखेको हुन्छ। दुवै बच्चाहरूको 10 वर्ष 15 वर्षसम्म कुलीन परिवारमा जन्मेका बच्चालाई असाध्यै सुख सुविस्ताहरू प्राप्त हुन्छ, यसमा कुनै दुविधा छैन। कङ्गाल परिवारमा जन्मेको बच्चाको जीवनको पूर्वार्ध असाध्यै कष्टकर हुन्छ। तर अब गरिने जुन कर्म हो, उनीहरूले गर्ने कर्ममा यदि कुलीन परिवारमा असल माता, असल पिता, असल दाजुभाइ दिदीबहिनी इष्टमित्र भएको खण्डमा पनि यदि उसले कर्म ठिक गर्दैन भने ठिक जन्मिँदाखेरि जति कङ्गाल परिवारमा जन्मिएको बच्चाको अवस्था थियो, केही समय पश्चात त्यो कुलीन परिवारमा जन्मेको बच्चाको अवस्था ठिक त्यस्तै भइदिन्छ भने यदि कङ्गाल परिवारमा जन्मेको बच्चाको अवस्था, जसका माता पनि अलिकति प्रतिकूल, पिता पनि अलिकति प्रतिकूल, दाजुभाइ दिदीबहिनी इष्टमित्र पनि अलिकति प्रतिकूल, समाजै अलिकति प्रतिकूल भएको अवस्थामा पनि यदि उसले आफ्नो कर्म सही तरिकाले अगाडि बढायो र सत्कर्म गर्दै असल कर्म गर्दै कर्मको निरन्तरतालाई अगाडि बढायो भने ठिक असाध्यै तपाईँको कुलीन परिवारमा जन्मेको बच्चाको जीवनशैली जुन मोडलबाट सुरुमा थियो त्यही अवस्था चाहिँ कङ्गाल परिवारमा जन्मेको बच्चाको अवस्था युवावस्थामा गएर चाहिँ तपाईँको रूपान्तरण भइदिन्छ। यो ग्रहको अवस्था चाहिँ यस्तो हुन्छ। त्यसैले गर्दाखेरि यही हो, आज असाध्यै जीवन अनुकूल छ भनेर त्यति साह्रो तपाईँको हौसिन पनि पर्दैन र आज साह्रै जीवन चाहिँ कष्टकर भयो भनेर ग्रह गोचरको खेल हो। हिजोको कर्म यदि तपाईँको आजको कर्म ठिक गरिन्छ भने, आजको अभ्यासलाई निरन्तरता दिइन्छ भने भोलि यही कर्मले पनि भाग्यलाई चाहिँ पुरै तपाईँको चाहिँ रूपान्तरण हुन्छ। किन भन्दा हिजोको कर्मले आजको भाग्यलाई निर्धारण गरे जस्तै आजको कर्मले पनि ठिक त्यसरी नै भोलिको भाग्यलाई निर्धारण गर्ने हो। कसैलाई अलिकति छिटै हुन्छ, कसैलाई अलिकति ढिला हुन्छ। यो अवस्थामा चन्द्रमा सूर्य ग्रह अलिकति अनुकूल छन् भने धेरै छिटो हुन्छ, तपाईँको शुक्र राहु र शनि ग्रह अलिकति अनुकूल छन् भने अलिकति ढिला हुन्छ। यसैले गर्दाखेरि जीवन भनेको वसन्त पतझर जस्तै हो, फरक फरक ऋतु जस्तै हो, ऋतु परिवर्तन भए जस्तै समय परिवर्तन भए जस्तै दशा भनेको पनि समय हो। र कर्म गर्दाखेरि कस्तो समयमा कर्मको चाहिँ सुरुवात गरिन्छ, फल पनि त्यही किसिमको आउने हो। यसैले गर्दाखेरि ग्रह गोचरले कर्म गर्दाखेरि निश्चित समय पक्रेर सही समयको सदुपयोग गरेर कर्म गरियो भने 100% त्यो कर्मबाट पनि सकारात्मक प्रतिफलै आउँछ। यो चाहिँ यसमा कुनै दुविधा चाहिँ छैन।
ज्योतिष दर्शनका साथमा हुनुहुन्छ प्रेम शर्मा तपाईँकै साथमा। र तपाईँ अप्ठ्यारो साह्रो गाह्रो परिस्थितिमा हुनुहुन्छ, कुण्डलीमा माङ्गलिक योग परेको छ, कालसर्प दोष छ अथवा शनिको प्रभाव छ तपाईँको जीवनमा, अथवा गुरु चाण्डाल दोषमा तपाईँ हुनुहुन्छ, यस्तै केही दोष छ र दोष मेटाउन चाहनुहुन्छ, ग्रह जप, ग्रह शान्ति र रत्न धारणको माध्यमबाट ग्रहको नकारात्मक प्रभावलाई तपाईँ हटाउन चाहनुहुन्छ भने तपाईँले सम्झनुपर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ। 98 49 23 85 86, हजुर 98 49 23 85 86 जहाँको सम्पर्क नम्बर रहेको छ। र आजको प्रस्तुतिमा गुरुलाई प्रश्न राखेको छु मैले, मङ्गल र बुध ग्रहको प्रभाव मानव जीवनमा कस्तो हुन्छ त? आउनुहोस् गुरुबाट।
सूर्यको महत्त्वलाई यहाँहरूले बुझिसक्नु भएको छ। किन भन्दा सूर्य बिनाको सृष्टि सम्भव छैन। सूर्य बिना कुनै पनि प्राणी वनस्पति जिउन चाहिँ सकिँदैन। र सूर्यको जति महत्त्वपूर्ण भूमिका हुन्छ चन्द्रमाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। किन भन्दा शरीरमा हृदयको जति महत्त्वपूर्ण भूमिका छ मनको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। मनको जति महत्त्वपूर्ण भूमिका हुन्छ मस्तिष्कको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। मस्तिष्कको जति महत्त्वपूर्ण भूमिका हुन्छ नाक कान घाँटी आँखा लगायत शरीरका सम्पूर्ण मांसपेशी उपमांसपेशी अङ्ग प्रत्यङ्ग सबैको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यसैले गर्दाखेरि सूर्यको महत्त्वपूर्ण भूमिका भए जस्तै चन्द्रमाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुने भयो। चन्द्रमा मनको कारक, माताको कारक, चन्द्रमा सुखको कारक। मानसिक समस्याको कारणले गर्दाखेरि शरीरमा शारीरिक समस्याहरू आउँछन्। मानसिक समस्या तबसम्म ठिक हुँदैनन् जबसम्म तपाईँको चाहिँ शारीरिक समस्या ठिक हुँदैन, अथवा मानसिक समस्याले गर्दाखेरि आउने शारीरिक समस्या मन ठिक नहुँदासम्म शरीरमा आउने व्याधिहरू निको हुँदैनन्। हामी जति हस्पिटल गए पनि, जति औषधि उपचार विधि अपनाए पनि मनलाई ठिक नबनाउँदासम्म मनको कारणले गर्दाखेरि तनमा आउने समस्याहरूबाट समाधान हामीले चाहिँ पाइँदैन। र चन्द्रमा मजबुत हुने, चन्द्रमालाई मजबुत बनाउने भनेको थोरै मात्रै विधि छन्। एउटा मातासँगको सम्बन्ध सधैँभरि सुमधुर सम्बन्ध राख्ने, सदा सर्वदा माताको आशीर्वाद ग्रहण गर्न सकियो भने शरीरमा मनोबल बढाउने कोषहरू असाध्यै अनुकूल भइदिन्छ। र यसको अतिरिक्त चन्द्रमाको बार भनेको सोमबार हो। सोमबारको दिन हाम्रो शरीरमा मनोबल बढाउने कोषहरू सक्रिय हुने दिन हो। र त्यसैले गर्दाखेरि यदि जन्मकुण्डलीमा चन्द्रमा असाध्यै प्रतिकूल छ, चन्द्रमा नीच छ, चन्द्रमा राहुसित बसेर ग्रहण दोष बनाएको छ अथवा चन्द्रमा शनिसँग बसेर विषयोग बनाएको छ। हो, यो अवस्थामा चाहिँ चन्द्रमालाई अनुकूल बनाइएन भने सदा सर्वदा जीवन चाहिँ अलिकति कष्टकर हुन्छ, दुःखमय हुन्छ, पीडादायक हुन्छ। किन भन्दा तनको पाटो जतिसुकै मजबुत भए पनि मनको पाटो तपाईको चाहिँ कमजोर भइदियो भने तन स्वाभाविक रूपमा जर्जर भइदिन्छ, शरीर मजबुत भए पनि शक्तिहीन भइदिन्छ। यसैले गर्दाखेरि चन्द्रमालाई अर्को पाटो अनुकूल बनाउँदाखेरि यदि चन्द्रमाको प्रत्यक्ष सम्बन्ध लग्न, चतुर्थ स्थान, पञ्चम स्थान, तपाईको त्यस्तै गरेर नवम, दशम स्थान, सप्तम स्थान छोडेर चन्द्रमाको प्रत्यक्ष सम्बन्ध केन्द्र र त्रिकोणसँग छ भने हो यो अवस्थामा मोती धारण गर्न मिल्छ। फेरि यही अवस्थामा चन्द्रमाको केन्द्र र त्रिकोणसँग सम्बन्ध छैन भने अथवा चन्द्रमाको प्रत्यक्ष सम्बन्ध द्वितीय स्थान, तृतीय स्थान, त्यस्तै गरेर छैठौँ, आठौँ, सातौँ पनि र यतापट्टि आएर एकादश र द्वादश अथवा 11औँ र 12औँ स्थानसँग चन्द्रमाको प्रत्यक्ष सम्बन्ध छ भने मोती चाहिँ बिल्कुलै धारण गर्न मिल्दैन। त्यो अवस्थामा चाहिँ तपाईको सोमबारको दिन शिवजीको आराधना, प्रार्थना, उपासनाले अथवा शिवजीको दर्शनले शरीरमा मनोबल बढाउने कोषहरूलाई सक्रिय गर्न सकिन्छ अथवा शरीरमा मनोबल बढाउने कोषहरू सक्रिय हुनु भनेको तपाईको चन्द्रमा चाहिँ दाहिने हुनु हो, चन्द्रमा चाहिँ अनुकूल हुने हो। यसैले गर्दाखेरि मैले भनिहालेँ, फेरि शिवजीको दर्शन गरेर, गणेशको दर्शन गरेर, सूर्यको दर्शन गरेर पनि कोही शरीरमा परिवर्तन आउँछ भन्ने कुरो होइन। दृश्यले पनि तपाई हामीले कुनै पनि पुरुषले, सामान्य पुरुषले अर्धनग्न स्त्रीको तस्बिर हेर्दाखेरि स्वाभाविक रूपमा काम वासना जागेर आउँछ, काम वासना जगाउने कोषहरूलाई सक्रिय बनाउँछ। तर सरस्वतीको तस्बिर देख्दा, लक्ष्मीको तस्बिर देख्दा, सरस्वतीको तस्बिर देख्दाखेरि पढु पढु जस्तो नै लाग्छ, अध्ययन गरौँ गरौँ जस्तो नै लाग्छ। लक्ष्मीको तस्बिर देख्दाखेरि आर्थिक वृद्धि दर कसरी बढाउने, धनको आय आर्जन कसरी गर्ने, यो किसिमका शरीरमा कोषहरू सक्रिय भइदिन्छन्। हनुमानको दर्शन गर्दाखेरि पराक्रम जागेर आउँछ स्वाभाविक रूपमा। यसैले गर्दाखेरि यो दर्शनले पनि देख्दा बित्तिकै त्यो शरीरमा कोषहरूलाई चाहिँ त्योसँग सम्बन्धित कोषहरूलाई ऊर्जा दिन्छ। त्यसैले गर्दाखेरि यो चन्द्रमालाई मजबुत बनाउने विधि पनि मैले छोटकरीमा भने, जन्म कुण्डलीमा चन्द्रमाको अवस्था अनुसार यहाँहरूले चाहिँ अब त्यो आराधना, प्रार्थना, उपासना अथवा रत्न धारण पनि जन्म कुण्डली राम्रोसँग परीक्षण नगराइकन यदि तपाईहरूले चाहिँ त्यो उपचार विधि अपनाउनु भयो भने लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। किन भन्दा चेक नगरिकन अथवा परीक्षण नगरिकन खाएका औषधिहरूले फाइदा पनि गर्न सक्छन्, बेफाइदा पनि गर्न सक्छन्। र यहाँहरूले जानकारी पाउँदै हुनुहुन्छ। सूर्य चन्द्रमाको त लगभग लगभग यहाँहरूले जानकारी पाइसक्नु भएको छ। मैले चन्द्रमाको बारेमा पनि थोरै जानकारी गराएँ। चन्द्रमा मनको कारक, माताको कारक, मनसँग सम्बन्धित ग्रह भएको कारणले गर्दाखेरि चन्द्रमाको बारेमा जानकारी पाउनुभयो। र चन्द्रमाको जति महत्त्वपूर्ण भूमिका छ जीवनमा, मङ्गल ग्रहको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। मङ्गल ग्रह पराक्रमको कारक ग्रह हो। पराक्रम बिनाको जीवन अर्थहीन हुन्छ। किन भन्दा मनोबल उच्च छ, आत्मबल पनि छ, तर पराक्रम चाहिँ पटक्कै छैन। तपाईँको रुखको टुप्पामा चाहिँ मान्छे पुग्न सक्ने क्षमता छ, बिल्कुलै आँट चाहिँ गर्दैन, कोसिस गर्दैन। र एक दुई पटक असफल हुने बित्तिकै यदि चन्द्रमा कमजोर छ भने त्यो कर्मप्रति निरन्तरता पनि हुँदैन चन्द्रमा कमजोर हुने बित्तिकै। र मङ्गल ग्रह फेरि अर्को पाटो शरीरमा रक्तको कारक पनि हो। मङ्गल ग्रह प्रतिकूल हुँदा बित्तिकै शरीरमा रक्तजन्य तमाम समस्याहरू आइदिन्छन्। रक्तको समस्या आउने बित्तिकै शरीरमा तमाम किसिमका समस्याहरू स्वाभाविक रूपमा आइदिन्छन्। किन भन्दा रक्तको प्रत्यक्ष सम्बन्ध शरीरमा प्रत्येक कोष कोषसँग भइदिन्छ। यसैले गर्दाखेरि मङ्गल ग्रहलाई पनि पराक्रमको कारक ग्रह, रक्तको कारक ग्रह र मङ्गल ग्रहको प्रत्यक्ष सम्बन्ध सूर्यको आत्मासँग, पितासँग भए जस्तै, चन्द्रमाको मनसँग, मातासँग भए जस्तै मङ्गल ग्रहको प्रत्यक्ष सम्बन्ध दाजुभाइ, दिदीबहिनी, इष्टमित्र र जग्गा जमिनसँग मङ्गल ग्रहको प्रत्यक्ष सम्बन्ध हुन्छ।
र मङ्गल ग्रह असाध्यै कमजोर छ भने भएका अचल सम्पत्तिहरू असाध्यै नष्ट भइदिन्छन् मङ्गल ग्रह प्रतिकूल भएको अवस्थामा। त्यसैले गर्दाखेरि यो मङ्गल ग्रहलाई मजबुत बनाउनको लागि मङ्गलबारको दिन गणेशको आराधना, प्रार्थना, उपासना र दाजुभाइ दिदीबहिनी इष्टमित्रसँगको सुमधुर सम्बन्धले मङ्गल ग्रहलाई अनुकूल बनाउन सकिन्छ। र मुख्य गरेर यसको अतिरिक्त फेरि मङ्गल ग्रहको पराक्रमसँग, दाजुभाइ दिदीबहिनी इष्टमित्रसँग र शरीरमा रक्तसँग त यसको नैसर्गिक अधिकार, यसको प्रत्यक्ष सम्बन्ध हुने भयो। यसको अतिरिक्त फेरि मङ्गल ग्रहको लग्नसँग प्रत्यक्ष सम्बन्ध हुँदाखेरि यसले तनको बारेमा महत्त्वपूर्ण भूमिका खेल्छ। शरीर स्वस्थ हुने कि अस्वस्थ हुने कि मङ्गल ग्रहको प्रत्यक्ष सम्बन्ध लग्नसँग छ। मङ्गल ग्रह नीच छ भने मङ्गल ग्रहलाई अनुकूल नबनाउँदासम्म जति उपचार औषधि गरे पनि शरीरमा समस्याहरू निको चाहिँ हुँदैन। केही समय निको भए जस्तो लागे पनि केही समय पश्चात ती समस्याहरू स्वाभाविक रूपमा आउँछन्। र यस्तै गरेर मङ्गल ग्रहको द्वितीय स्थानसँग प्रत्यक्ष सम्बन्ध हुँदाखेरि चल अचल सम्पत्तिमा प्रत्यक्ष प्रभाव पार्छ मङ्गल ग्रहले। तृतीय स्थानसँग हुँदाखेरि मङ्गल ग्रह यसै पनि तृतीय स्थानको कारक ग्रह र अर्को पाटो मङ्गल ग्रहको प्रत्यक्ष सम्बन्ध पराक्रमसँग हुने भएको कारणले गर्दाखेरि मङ्गल ग्रह तृतीय स्थानको मालिक भइकन प्रतिकूल भइदियो भने मेहनत परिश्रम खुब गरिन्छ, फल प्राप्त हुने बेलामा अर्काको काखमा पुगिदिन्छ। अवस्था हेरिकन मजबुत छ भने बढी प्राथमिकता नदिने, कमजोर छ भने बढी प्राथमिकता दिने। उत्तम स्थानसँग छ भने ज्ञान, बुद्धि, विवेक र सन्तान सुखको प्रतिनिधित्व गरेको हुन्छ। छैठौँ स्थानसँग छ भने रोग, ऋण, दुःख, कष्ट र शत्रुसँगको प्रतिनिधित्व गरेको हुन्छ। त्यस्तै गरेर सप्तम स्थानसँग मङ्गल ग्रहको प्रत्यक्ष सम्बन्ध छ भने मङ्गल ग्रहले त माङ्गलिक योगको पनि प्रतिनिधित्व गरेको हुन्छ। यसैले गर्दाखेरि अन्य ग्रहको भन्दा सबैभन्दा बढी दाम्पत्य जीवनमा सम्बन्ध मङ्गल ग्रहको हुन्छ। मङ्गल ग्रहको माङ्गलिक योगमा सबैभन्दा बढी भूमिका हुने भएको कारणले गर्दाखेरि दाम्पत्य जीवन कुन किसिमबाट अगाडि बढ्ने हो, अनुकूल भएर अगाडि बढ्ने हो, प्रतिकूल भएर अगाडि बढ्ने हो अथवा बिछोडै हुने हो, यसको प्रतिनिधित्व पनि मङ्गल ग्रहले नै गरेको हुन्छ। अनुकूल हुँदा अनुकूल बनाइदिन्छ, अनुकूल हुँदा त ठिकै छ, सबै ग्रह सबैका अनुकूल चाहिँ हुँदैनन्, त्यो क्षणमा हामी जन्मिएका पनि हुँदैनौँ। यसैले गर्दाखेरि मजबुत ग्रहहरूलाई ठिक छ, तिनको निरन्तरता चलिराख्न दिने र कमजोर ग्रहलाई बढी प्राथमिकता दिने। उही शरीरमा पनि कपडाहरूको अभावै छ भने भएका वस्त्रहरूमा जहाँ जहाँ वस्त्रहरू तपाईँको चाहिँ उद्रिन्छ अथवा जहाँ जहाँबाट वस्त्रहरू फाट्छ त्यहाँ त्यहाँ बढी प्राथमिकता दिए जस्तै पुरानो घर छ जता जता भत्किन्छ त्यतै त्यतै मर्मत गर्ने त हो नि।
ज्योतिष दर्शन हो प्रस्तुति, प्रेम शर्मा तपाईँको साथ हुन्छु र ज्योतिषीय अनि वास्तुशास्त्रीय कुराकानीलाई जोड्ने क्रममा छौँ, समग्र मानव जीवनका कुरालाई जोड्ने क्रममा छौँ र जब ज्योतिष शास्त्रका विषयमा बोध हुन्छ तब जाग्छ मानव। सुसुप्त अवस्थामा रहेको तपाईँको मस्तिष्क मन जाग्छ जब ज्योतिष शास्त्रले जगाउँछ। त्यसैले पनि जीवनमा बुझ्नुपर्ने कुराहरू धेरै रहेका छन्। कतिपय अवस्थामा ज्योतिष शास्त्रलाई नकारिएको अवस्था पनि छ। भनिन्छ ज्योतिष यदि भविष्य पत्ता लगाउँथ्यो भने आफ्नै भविष्य किन देख्दैन त ज्योतिषले? यदि त्यसो हो भने अर्थशास्त्रको विद कुनै व्यक्ति छ भने उसँग अर्थ प्रशस्तै हुन्छ भनेर कसरी भन्न सक्छौँ र? एउटा डाक्टर कहिले पनि बिरामी हुँदैन भनेर हामी भन्न सक्छौँ। डाक्टरले त उपचार गर्छ नि, आफू बिरामी हुँदैन भन्न सकिन्छ र? पक्कै पनि सकिँदैन नि। त्यसैले पनि कतिपय अवस्थामा हामी अबोध बनिरहेका छौँ, आफैले आफैलाई ढाँटिरहेका छौँ, गलत बहानाहरू खोज्छौँ अनि सत्यताबाट तर्किन्छौँ हामी। त्यसैले त अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थितिमा छौँ हामी। तपाईँ यस्तै अप्ठ्यारोमा हुनुहुन्छ, खटपट्टि छटपट्टि टेन्सनमा हुनुहुन्छ अथवा प्रेममा हुनुहुन्छ, तपाईँ विवाह गर्ने सोच बनाउँदै हुनुहुन्छ, वैदेशिक रोजगारीमा जाने क्रममा हुनुहुन्छ अथवा यस्तै केही माङ्गलिक कार्य गर्दै हुनुहुन्छ, जीवनको केही महत्त्वपूर्ण कार्य तपाईँ जीवनमा जोड्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले सम्झनु पर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ। 98 49 23 85 86 जहाँको सम्पर्क नम्बर हो, तपाईँ सम्झन सक्नुहुन्छ। र प्रस्तुतिमा आजका लागि अन्त्यमा सन्देश तपाईँका लागि गुरुले के दिनुहुन्छ त, आउनुहोस् हेरौँ।
मैले भनिहालेँ, सूर्य जति जति अनुकूल भयो त्यति त्यति आत्मबल बढ्दै जान्छ, चन्द्रमा जति जति अनुकूल भयो त्यति मनोबल बढ्दै जान्छ, मङ्गल ग्रह जति जति अनुकूल भयो त्यति पराक्रमले साथ दिँदै जान्छ, बुध ग्रह जति जति अनुकूल भयो त्यति बाणी र वाणिज्यले साथ दिँदै जान्छ, बृहस्पति ग्रह जति जति अनुकूल भयो बुद्धिले सुल्टा काम गरिदिन्छ। शुक्र ग्रह जति जति अनुकूल भयो तपाईँको चाहिँ त्यति त्यति तपाईँको सुखको अनुभव, सुख सुविस्ताले तपाईँको साथ दिँदै जान्छ। त्यो सुख सुविस्ता आध्यात्मिक पनि भयो, भौतिक पनि भयो, त्यो दुवै किसिमको सुख सुविस्ताले साथ दिँदै जान्छ। शनि ग्रह जति जति अनुकूल भयो त्यति त्यति धैर्यताले साथ दिँदै जान्छ, निरन्तरताले साथ दिँदै जान्छ, सेवकहरूले साथ दिँदै जान्छन् र जीवनको उत्तरार्ध अनुकूल हुँदै जान्छ। र राहु ग्रह जति जति अनुकूल भयो त्यति त्यति चलाख र चतुर्याइले पनि तपाईँको चाहिँ साथ दिँदै जान्छ। यसैले गर्दाखेरि जीवन हो, जीवनमा धेरै कुरालाई ध्यान दिनुपर्छ। ज्योतिषशास्त्र पनि जीवनलाई सजाउने, मिलाउने, बनाउने एउटा पाटो हो, एउटा बाटो हो। त्यसैले गर्दा यसको माध्यमबाट पनि हामीले अलिकति भए पनि यो जीवनलाई अन्धकारबाट प्रकाशतर्फ अवश्य लैजान सक्छौँ। धन्यवाद।
ज्योतिष दर्शनका साथमा हुनुहुन्छ गुरुको अन्तिम सन्देश पनि तपाईँले हेरिसक्नु भएको छ र वशिष्ठ ज्योतिष सेवा केन्द्रलाई तपाईँ सम्झन सक्नुहुन्छ। यस्तै केही कुण्डलीमा तपाईँको खराब योगहरू परेका छन्, काल सर्प दोष, गुरु चाण्डाल दोष, माङ्गलिक दोष, यस्तै केही काल सर्प दोष, यस्तै केही दोषहरू छन् जसले गर्दा तपाईँको जीवन अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थितिमा परिरहेको छ। सोचेका कुराहरू पुरा भइरहेका छैनन्। ग्रह शान्ति, ग्रह जप अनि यस्तै रत्न धारणको माध्यमबाट ती नकारात्मक प्रभावहरू जुन ग्रहले तपाईँलाई दिएका छन् ती प्रभावहरू काट्न चाहनुहुन्छ भने तपाईँले सम्झनु पर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ। 9849 23 85 86 जहाँको सम्पर्क नम्बर हो। हुन्छ, अब लगभग लगभग समयले साथ छोडेको छ। गुरुका साथमा म पनि बिदा हुन्छु। नमस्कार। वशिष्ठ ज्योतिष सेवा केन्द्र, जहाँ ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमारद्वारा वर्षौंको त्याग र तपस्याबाट प्राप्त वास्तु तथा ज्योतिष शास्त्रको माध्यमबाट तपाईँको समस्या समाधान गरिन्छ। सम्पर्क वशिष्ठ ज्योतिष सेवा केन्द्र, कुमारीपाटी, ललितपुर। मोबाइल 9849 23 85 86, 9849 23 85 86।